नमस्कार साथीहरू, यति बेला रास्ट्रिय स्वतन्त्र पार्टीका सभापति र पूर्व गृहमन्त्री रवी लामिछाने सहकारी काण्ड प्रकरणमा गोर्खा मीडिया नेटवर्क सम्बन्धी बयानका क्रममा कास्की प्रहरी हिरासतमा रहिरहँदा आजदेखि जिल्ला अदालत कास्कीमा बयान सुरु भएको छ। आज के के कुरा भयो त बयानमा, आउनुहोस् सुरु गरौँ। लामिछानेले थुन्चेक बयानमा के के भने त? रास्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवी लामिछानेले सहकारीको एक रुपैयाँ पनि नखाएको बयान दिएका छन्। जिल्ला अदालत कास्कीमा बिहिबारदेखि सुरु थुन्चेक बयानमा उनले सहकारी ठगीमा संलग्नता नरहेको र सहकारीको एक रुपैयाँ पनि नखाएको भन्दै बयान दिएका हुन्। उनले आफूले कुनै पनि सहकारीसँग ऋण नलिएको र ऋणको प्रक्रियामा पनि सामेल नभएको बताएका छन्। गैरकानुनी ढङ्गबाट ऋण लिइएको जानकारी आफूलाई नभएको बताएका छन्। जिल्ला अदालत कास्कीमा बिहिबारदेखि सुरु थुन्चेक बयानमा उनले सहकारी ठगीमा संलग्नता नरहेको र सहकारीको एक रुपैयाँ पनि नखाएको भन्दै बयान दिएका हुन्। लामिछानेले प्रहरीलाई दिएको बयानमा भनेका कुराहरू नै दोहोर्याएका छन्। उनले सहकारीमा आफ्नो संलग्नता नरहेको र त्यसको जिम्मेवारी जीबी राई नै रहेको बताएका छन्। उनको बयान आज सकिएको छैन, बयान शुक्रबार पनि निरन्तर रहने बताइएको छ। यसअघि सहकारी प्रकरणमा मुछिएकी लीला पछाइको बयान लिइएको थियो। सोमबार र मङ्गलबार पूर्व डीआईजी समेत रहेका गोर्खा मिडियाका सञ्चालक छविलाल जोशीको बयान भएको थियो। रवी लामिछाने सहित 31 जना विरुद्ध 3वटा कसुरमा मुद्दा दायर भएको छ। लामिछानेलाई सूर्यदर्शन सहकारी ठगीमा 3,37,35,000 रुपैयाँ बिगो कायम गरिएको छ। हस्त ताजा गतिविधि अहिलेलाई यति नै। हामी निरन्तर अपडेटमा रहिरहनेछौँ। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, भिडियोमा लाइक कमेन्ट पनि गर्नुहोला। हामी नयाँ खबर लिएर फेरि आउनेछौँ, हेर्दै गर्नुहोला। नमस्कार।